नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। म बबिना उपस्थित भइसकेको छु र एन्टरटेनमेन्ट क्षेत्रको विभिन्न गतिविधिहरू लिएर आज पनि हामी आइसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ हाइलाइट्सबाट। हाइलाइट्स पश्चात फेरि आउने नै छौँ। यो हाइलाइट्स पश्चात फेरि पनि स्वागत छ कार्यक्रम जी क्याफेमा। अब हामी कुराकानी गरौँ एन्टरटेनमेन्ट क्षेत्रको। यस क्षेत्रमा रियल लाइफ जोडी र रियल लाइफ जोडीको चर्चा बेला बेलामा हुने गर्छ। अझ भन्नुपर्दा रियल लाइफ जोडी भन्दा पनि रियल लाइफ जोडीको चाहिँ दर्शकहरू धेरै फ्यान छन्। कुनै पनि चलचित्रको सफलतालाई त्यस चलचित्रको जोडीसँग दाँजिने गरिन्छ। चलचित्रमा अभिनय गरेको कलाकारको केमिस्ट्री उत्तिकै महत्त्वपूर्ण हुने गरेको छ र यो केमिस्ट्री एउटा चलचित्रमा चलेपछि निर्देशक निर्माताले आफ्नो चलचित्रमा दोहोऱ्याउने गरेका छन् भने दर्शकले पनि आफूले मन पराएको जोडीलाई नै चलचित्र तथा म्युजिक भिडियोमा हेर्न चाहन्छन् अनि त्यही अनुसारको जोडीको डिमान्ड पनि बन्ने गरेको छ। अझ कति दर्शकले त रियल जोडीलाई नै रियल लाइफ जोडीको रूपमा हेर्न चाहन्छन्। यस्तै केही जोडीहरू नेपाली चलचित्र क्षेत्रमा पनि रहेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट। चलचित्र क्षेत्रमा हिट यानि कि रियल लाइफमा हिट जोडीको कुरा गर्नुपर्दा सुरुमै नाम आउँछ राजेश हमाल अनि करिश्मा मानन्धरको। यी जोडीले थुप्रै हिट चलचित्रहरू दिएका छन्। 3 दर्जन बढी चलचित्रमा एज अ जोडीको रूपमा काम गरेका यी दुईको चलचित्र सम्झने हो भने बसन्ती, साथी, ढुकढुकी, अल्लारे, भाउजू जस्ता चलचित्र अहिले पनि दर्शकले सम्झिने गरेका छन्। एक जमाना यस्तो थियो, यो जोडीलाई दर्शकले रिल मात्र नभएर रियल लाइफ जोडीको रूपमा हेर्थे। अहिले चलचित्रमा यो जोडी नदेखिए पनि म्युजिक भिडियोहरूमा चाहिँ डिमान्डमा रहने गरेका छन्। त्यस्तै हिट जोडीको कुरा गर्ने हो भने रियल लाइफमा रुचाइएको जोडीमा दिलीप रायमाझी र निरुता सिंहको जोडी पनि पर्दछ। सुपरहिट चलचित्र दर्पण छायामा पहिलो पल्ट जोडीको रूपमा देखिएका थिए दिलीप रायमाझी अनि निरुता सिंह। यस चलचित्रको अपार सफलतापछि यो जोडीलाई दर्शकले आफ्नो मान्छे, सन्तान थरीथरीका, आफ्नो घर आफ्नो मान्छे जस्ता चलचित्रमा देख्ने मौका पाए। तर पछि यी दुवै कलाकार विदेश पलायन भए र हाल नेपाल नै रहेका यी जोडीले चलचित्रमा काम गरे तापनि स्क्रिन भने सँगै सेयर गरेका छैनन्। रियल लाइफ हिट जोडीकै कुरा गर्नुपर्दा छुटाउन नहुने नाम भनेको रेखा थापा अनि आर्यन सिग्देलको पनि हो, जसले किस्मत, कसले चोर्यो मेरो मन, हिफाजत जस्ता हिट चलचित्र दर्शकलाई दिन सफल भए। बीचमा यी दुई कलाकार बीच खटपट पनि भयो। त्यसपछि यो जोडीलाई दर्शकले पर्दामा भने देखेनन्। चलचित्रको पर्दामा सँगै देखिन छाडेका यो जोडी 8 वर्षपछिको बोलचालमा फेरि रियल लाइफ जोडीको रूपमा देखिए चलचित्र रुद्रप्रियामा। चलचित्रले राम्रो व्यापार नगरेपछि यो जोडीलाई फेरि रियल लाइफमा भने अहिलेसम्म देखिएको छैन। त्यस्तै नायक आर्यन सिग्देलसँग रियल लाइफमा नाम जोडिने अर्को नायिका हुन् नायिका नम्रता श्रेष्ठ। मेरो एउटा साथी छबाट पर्दामा जोडीको रूपमा देखिएको यो जोडीको पहिलो चलचित्र नै सफल चलचित्र बन्न पुगेको थियो। क्युट जोडीको रूपमा चर्चित यो जोडीलाई त्यस पश्चात अर्को चलचित्र नोभेम्बर रेनमा पनि आज जोडीको रूपमा देखियो र यो चलचित्रले पनि सफलता हासिल गर्यो। दर्शकले रुचाएको यो जोडी दर्शक सामु क्लासिक अनि होमवर्कमा पनि सँगै काम गरेका थिए, तर यो चलचित्रहरूले भने व्यावसायिक रूपमा सफलता हासिल गर्न सकेन। हिट जोडीकै कुरा गर्नुपर्दा पल शाह अनि आँचल शर्माको जोडी पनि दर्शकले अत्यन्तै रुचाएको जोडीमध्ये एक हो। नाइ नभन्नु ल 4बाट यी दुई जोडीले चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। जोनी जेन्टलम्यान, शत्रुगते जस्ता चलचित्रमा सँगै देखिएको यो जोडीले चलचित्र क्षेत्रमा भन्दा पनि म्युजिक भिडियो क्षेत्रमा एक समय राज नै गरेका थिए। आप जोडीको रूपमा चर्चित यो रियल लाइफ जोडीको क्रेज आँचल शर्माको बिहे पश्चात भने घटेको थियो। त्यस्तै पलसँग रियल लाइफमा देख्न रुचाउने अर्की नायिका भने पूजा शर्मा पनि हुन्। पल र पूजाको जोडी कति हिट छ भनेर यी दुईले अभिनय गरेको दुई चलचित्र म यस्तो गीत गाउँछु 1 र 2 को सफलताबाट थाहा नै भइसकेको छ। यी दुईले अभिनय गरेको यी दुवै चलचित्र हिट छन्। चलचित्र हेर्न कुनै न कुनै रूपले उत्साहित गराउने यी जोडीहरूलाई धन्यवाद। कति समयमा त अझ दर्शकहरू यी जोडीलाई नै हेर्न मात्रै भए पनि हलसम्म पुग्थे र हालै बनेको जोडीलाई हाम्रो शुभकामना। अहिले जस्तै भविष्यमा पनि चलचित्र क्षेत्रमा राम्रो केमिस्ट्री सिर्जना गरी दर्शकलाई हलसम्म तान्न सफल हुन्। अब कुरा गरौँ मनोरञ्जन क्षेत्रमा चर्चा कमाइरहेका कलाकारहरूको। हामीले कार्यक्रममा भन्दै आइरहेका छौँ, यो क्षेत्रमा आवश्यकता भनेको चर्चाको हुन्छ र त्यही चर्चामा अहिले रमाइरहेका केही कलाकारहरूको कुरा गरेका छौँ यो रिपोर्टमा।
अहिले मनोरञ्जन क्षेत्रमा कलाकारहरूको चर्चा विभिन्न कारणले भइरहेको छ। जस्तै केकी अधिकारीको बिहेको कारणले उनले चर्चा बटुलिरहेकी छिन् भने ऱ्यापर बालेन शाहको कुरा गर्नुपर्दा उनको ऱ्यापले भन्दा पनि अहिले स्थानीय चुनावमा मेयरको उम्मेदवारीको कारणले गर्दा चर्चा भइरहेको छ। युवा पुस्ताको लागि एउटा उदाहरण हुने भएकोले पनि अहिले प्राय जसो युवा पुस्ताहरू बालेनलाई नै सपोर्ट गरिरहेका छन्। विभिन्न इन्टरभ्यूमा होस् या सोसल मिडियामा अहिले बालेन कुनै न कुनै रूपमा देखिन थालेका छन्। तर सोसल मिडियामा भइरहेको राजनीतिको चर्चाले कस्तो फरक पर्ने हो त्यो भने चुनाव पश्चात नै थाहा हुनेछ। यस्तै चुनावी माहौलमा चर्चा कमाइरहेकी छिन् नायिका करिश्मा मानन्धरले पनि। हालसालै एमालेमा प्रवेश गरेकी नायिका करिश्मा मानन्धरले एमालेको कार्यक्रममा भाषण दिने क्रममा आफ्नो न्वारनको नाम सूर्यकुमारी रहेको भन्ने भनाइराखेपछि ट्रलको शिकार भएकी थिइन् भने भर्खरै मात्र उनले आफ्नो फेसबुकमा पनि सूर्यकुमारी भनेर नाम थपेकी छिन्। त्यस्तै नायक भुवन केसीले पनि आफू काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारमा उठ्ने भनेका थिए, तर फेरि केही समय पश्चात आफ्नो कार्य व्यस्तता र प्राविधिक कारण भन्दै उनी मेयरको लागि नउठ्ने बताएका थिए। राजेश हमालले पनि आफू मेयरको उम्मेद्वारको लागि उठौँ भन्ने इच्छा रहेको कुरा बताएका थिए। कलाकारको राजनीतिमा चासो हुनु त राम्रै हो, तर त्यो चासो मात्र नभएर त्यसले केही प्रभाव पार्न सकोस् भन्ने इच्छा हामी सबैको रहेको छ। त्यस्तै कलाकारको राजनीतिमा इच्छाको कारणले भएको चर्चा बाहेकको कुरा गर्नुपर्दा ऱ्यापकै कारणले अहिले चर्चित भएका ऱ्यापर जीबबको नाम आउँछ। जीबब उर्फ सुदीप भण्डारीको कुरा गर्नुपर्दा अल नेपाल थग्स फ्यामिली ANTF को आयोजनामा भएको ऱ्याप ब्याटलबाट एकाएक चर्चामा आएका ऱ्यापर हुन्। 21 वर्षीय जीबबले छोटो समयमा नै ठूलो फ्यान बेस बनाउन सफल भएका छन्। लागु औषध दुर्व्यसनीमा फँसेका ऱ्यापर जीबबले अन्तिम ब्याटलको लागि छनौट भए तापनि फाइनल ब्याटल भने गरेका थिएनन् दुर्व्यसनीकै कारणले। तर फिनालेमा प्रस्तुति नदिए पनि जीबबको चर्चा भने एकाएक सोसल मिडियामा चुलियो र सबैतिर डिमान्ड हुन थाल्यो। यसै क्रममा चलचित्र ए मेरो हजुर 4 को प्रमोसनल गीत पनि गाउने मौका पाए र हाल भने उनी साङ्गीतिक टुरको क्रममा अस्ट्रेलियामा छन्।
हेर्दै हुनुहुन्छ जी क्याफे, म बबिनाको साथमा। अब भने हामी कुराकानी गरौँ फ्राइडे रिलिजको। गएको हप्ता रिलिज भएका दुई चलचित्रको बारेमा हामीले कार्यक्रममा चर्चा गरेका थियौँ। एउटा चलचित्र थियो ए मेरो हजुर 4 र अर्को थियो केजिएफ च्याप्टर 2। केजिएफ च्याप्टर 2 को चपेटामा परी कतै ए मेरो हजुर 4लाई असर त पर्ने होइन भन्ने कुराको चर्चा यहाँ चलचित्रको चर्चा भन्दा पनि बढी थियो र यतिखेर यो सबको उत्तर दर्शकले, चलचित्रकर्मीले पाइसकेका छन्। ए मेरो हजुर 4ले यो दबावको बीचमा पनि राम्रो व्यापार गर्न सफल भएको छ। 2079 सालको पहिलो सफल चलचित्रको रूपमा उभिएको छ ए मेरो हजुर 4। निर्देशक झरना थापाले आफूलाई अब्बल साबित गरेकी छिन् एज अ डिरेक्टरको रूपमा र यो उनको तेस्रो सफल चलचित्र बन्न पुगेको छ। त्यसै गरी अनमोल र सुहानाको दोस्रो हिट चलचित्र एज अ जोडीको रूपमा ए मेरो हजुर 4 बन्न सफल भएको छ। चलचित्रले मल्टिप्लेक्समा थोरै मात्र सो पाए पनि राम्रो व्यापार गर्न सफल भएको छ। अझ भनौँ उपत्यकामा भन्दा पनि उपत्यका बाहिरको हलमा धेरै घुइँचो लागेको छ ए मेरो हजुर 4 हेर्ने। अनमोलको क्रेज अनि सुहानाको फ्यान फलोवर्स पनि बढेको छ। वर्षको सुरुवातमा नै नेपाली चलचित्रले दर्शकबाट पाएको मायाले चलचित्रकर्मीहरूको मनोबल पनि बढेको छ। हामीले भन्ने गरेका थियौँ नि, राम्रो चलचित्र बनाए भने दर्शक हलसम्म आउँछन् भनेर। यो कुरालाई ए मेरो हजुर 4ले साबित पनि गरेको छ। अब गएको हप्ता चलेका यी दुई चलचित्रहरूलाई के राहत छ भने यो हप्ता कुनै पनि चलचित्र रिलिज भएको छैन। ए मेरो हजुर 4 अनि त्यसै गरी केजिएफ च्याप्टर 2 यदि हेर्न छुटाउनु भएको छ भने तपाईँले यो हप्ता पनि आनन्दले यो चलचित्र हेर्न सक्नुहुन्छ। अब हामी कुराकानी गरौँ एन्टरटेनमेन्ट क्षेत्रमा के कस्तो कुराहरू भइरहेको छ टप स्टोरिजबाट।
सुरक्षा पन्त, बेनिसा हमालसँगै सम्पदा बानिया, पवन भट्टराई, सुप्रिया खनाल, राइडर प्रशान्त, सिमरन खड्का, नरेश पौडेल, रश्मि भट्ट, सन्जोग रसाइली। शाहरुख खानको छोरी सुहाना खान, अमिताभ बच्चनको नाति अगस्त्य र श्रीदेवीकी कान्छी छोरी खुसी कपुर आबद्ध रहेको चलचित्र आर्चिजको सुटिङ सुरु भएको छ। चलचित्रको घोषणादेखि नै हाइप पाएको चलचित्र आर्चिजलाई जोया अख्तरले निर्देशन गर्दैछिन्। फेमस कमिक सिरिज the आर्चिजमा बेस्ट भएर बनाइने यो चलचित्र तिनै कलाकारको अफिसियली डेब्यू रहनेछ। नेटफ्लिक्सको लागि बनाएको यस चलचित्रमा क्यारेक्टर छनौटलाई लिएर नेपोटिजमसँग जोडेर विवाद पनि भइरहेको छ। मनोरञ्जन क्षेत्रको हिट जोडी पूजा शर्मा र आकाश श्रेष्ठ अभिनीत फिल्म सम्झना बिर्सनाको ट्रेलर सार्वजनिक भएको छ।
ट्रेलरमा पूजा र आकाशको मिलन बिछोडको कथा देखाइएको छ। राम कहानी पश्चात चलचित्रमा नदेखिएको यो जोडीको सँगै सहकार्य रहेको यो तेस्रो चलचित्र हुनेछ। निमेश प्रधानको निर्देशन रहेको चलचित्रमा पूजा र आकाशका साथै सुनिल थापा, छुल्टिम गुरुङ, शिशिर राणा लगायतको अभिनय रहेको छ। चलचित्र यही ज्येष्ठ 6 गते प्रदर्शनमा आउँदैछ। आगामी असार 31 गते प्रदर्शन मिति जारी गर्दै चलचित्र सिल्ली फोरले आफ्नो पोस्टर सार्वजनिक गरेको छ। कमेडी जनराको चलचित्र सिल्ली फोर चारजना सिल्ली यानि कि मूर्ख केटाहरूको कथामा आधारित छ। चलचित्रमा राजबहादुर सानेको निर्देशन र मनोज डिकेको निर्माण रहेको छ। चलचित्रमा केकी अधिकारीको साथमा धीरेन साके, रविन्द्र झा, राजाराम पौडेल, दिनेश रेग्मी, भूगोल कार्की, रमेश बजगाई, अनिता लामिछाने, दीपक थापाको अभिनय रहेको छ। चलचित्र फाटेको जुत्ताबाट सहकार्य सुरु भएको निर्माता अर्जुन कुमार अनि निर्देशक निकेश खड्का फेरि एकपटक सहकार्य गर्दैछन् नयाँ चलचित्र गोरे सार्कीमा। चपली हाइटको असफलतापछि धेरैको अनुमान थियो यी दुवै सहकार्य गर्दैनन् भन्ने, तर त्यो कुरालाई झुटो तुल्याउँदै निर्माता अर्जुन कुमारले चलचित्रको घोषणा गरेका हुन्। चलचित्र सोसल कमेडी ड्रामा विषयवस्तुमा निर्माण हुने चलचित्रमा मुख्य कलाकारमा भने सौगात मल्लसँग कुरा भइरहेको पनि बताएका छन्। चर्चित निर्देशक राजकुमार इरानी र बलिउडका किङ खान शाहरुख खान पहिलो पटक सहकार्य गर्ने भएका छन्। हालै शाहरुख खानले आफ्नो ट्विटरबाट चलचित्रमा आबद्ध भएको घोषणा गरेका थिए भने चलचित्रको अनाउन्समेन्टको भिडियो पनि सार्वजनिक भएको छ। चलचित्रमा निर्देशक स्वयं र गौरी खानको निर्माण रहनेछ भने लामो समयदेखि सहकार्य गर्ने इच्छा हुँदाहुँदै पनि काम गर्न नपाइएको र चलचित्र दुन्कीले आफूहरूलाई सँगै काम गर्ने मौका दिएको कुरा यता निर्देशक राजकुमार इरानीले बताएका छन्। चलचित्र दुन्कीमा शाहरुखसँगै तापसी पन्नु पनि देखिने भएकी छिन्।
यो टप स्टोरिज पछि अब भने कार्यक्रम जी क्याफेबाट म बबिनाले पनि बिदा माग्ने बेला भइसकेको छ। अब अर्को हप्ता पनि हामी यस्तै एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न कुराकानीहरू लिएर आउने नै छौँ। यदि हाम्रो कार्यक्रमको बारेमा केही सल्लाह सुझाव छ भने यहाँले हाम्रो युट्युबमा गएर अवश्य पनि लेख्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी 4K television हेर्दै गर्नुहोला। Bye bye.